टिकटकमा भेटिएका केटीसँग लभ गर्नु र काठमाडौँको सार्वजनिक बस चढ्नु उस्तै उस्तै रहेछ। दुइटैले खलासीले पनि सिट खाली नभए पनि आउनुहोस् आउनुहोस् सिट खाली छ भनेर छिराएरै छोड्छ बसभित्र। अनि यी टिकटकका केटीहरूले पनि दिलमा 8-10 वटा केटा भए पनि छैन कोही पनि भनेर भित्र छिराएरै छाड्छन्। त्यही भएर केटा हो, यो भरोसा नगर, टिकटकका केटीहरूले बिताउँछन्। आफ्नै स्वास्नीलाई माइत पठाएर केटाहरू गाउँमा तिजमा हाम्रा भुपू गर्लफ्रेन्डहरू पनि माइत आउँछन् भन्दै लखर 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 कुकुर बरालिया जस्तै हिँड्दो रहेछन्। तर केटाहरू याद राख नि फेरि आफ्नो बुढीलाई पनि फेरि उहाँ माइततिर 4-5 जना बोकाहरूले फेरि उहाँ भुपू आई भुपू आई भनेर भन्लान् नि फेरि। त्यही भएर पृथ्वी गोलो छ बाबु, दिन फर्किन्छ नि सबैको। खुब बाहुनले देश खायो देश खायो भनेर गाली गर्छन् बाहुनहरूलाई। साला यहाँ हित मर्ने गरी रक्सी र भैँसीको मासु त खान पाइँदैन, देश खाएर नचाहिने कुरा। मान्छेहरू भन्छन् श्रीमतीले कहिले पनि गल्ती स्वीकार्दैनन्, गल्ती भयो भन्दैनन् भन्छन्। मेरो श्रीमतीले त जहिले पनि गल्ती भयो भनेर गल्ती स्वीकार्छिन् त। तँ जस्तो अपराधी बोकेसँग बिहे गरेर ठुलो गल्ती गरेछु भनेर जहिले मेरो त गल्ती स्वीकार्छन् घरमा। त्यही भएर आनन्दै छ। होइन, यो जुन चाहिँ केटाहरूलाई सोद्धा पनि मेरो त पाँच छवटा पाँच छवटा गर्लफ्रेन्ड छ भन्छन्। ती सालेहरूले घरमा पाले बाख्रा भैँसी सबै गर्लफ्रेन्ड भनेर मान्ने गरेका छन् कि क्या हो? साला आफ्नो त एउटा पनि छैन बाख्रीका पोइहरू। हिजो साँझ साथीहरूलाई नराम्रोसँग उल्लु बनाइयो। हिजो राति बुढीले म साथीहरूसँग जान्छु भनेको लात्तै लात्तले मलाई बकुरी हानी। अनि त्यहाँबाट म चाहिँ जसो तसो त्यहाँबाट भागेर साथीभाइ कहाँ गएर यसो पार्टी गर्दै थियौँ। सबैजनाले घर के खाएर आएको भन्ने कुरो चल्यो। अनि त्यहाँबाट मैले पनि यसो यताउता हेरेर खुरापाती दिमाग लाएर लेग पिस खाएर आएको भनिदिएको। बुढीको लात लेग पिस। साला साथीहरू नराम्रोसँग उल्लु भए। आज एकजना राम्री 35 वर्ष जतिकी अधवैँसे महिलाले मलाई बाटामा बसिरहेको थिएँ, बाबु आउनुहोस् आज मेरो घर लान्छु हजुरलाई भन्नुभयो। अनि त्यहाँबाट म पनि खुसी हुँदै बुर्कुसी मार्दै बुरुक बुरुक आज त चिट्ठै पऱ्यो भनेर ती आन्टीको घर गएको। अनि त्यहाँबाट मैले पनि हत्तन पत्तन गएर हात गोडा धोएर कपडा सपडा खोलेर फुत्त कोठामा आएको। अनि त्यहाँबाट त्यो आन्टीले त आफ्नो छोरोलाई हेर त बाबु खाना खाएन भने यस्तै दुब्लो हुन्छौ तिमी पनि, यस्तै मरन्च्यासे हुन्छौ भनेर भन्न थाल्नुभयो। मलाई देखाउनलाई पो लिएर जानुभएको रहेछ। माथि घरे रणबहादुरकी बुढी साह्रै फद्रेक फद्रेक बिरामी भएछिन् रे भनेर मलाई बिहान फोन आइसकेपछि गाउँको एक मात्रै झाँक्रीको हैसियतमा बिहान फुफा गरिदिनु पर्यो भनेर को रणबहादुरका बुढाबुढी भित्र खाटामा बसेर गफ गरिरहेका रहेछन्। रणबहादुरकी बुढी भन्दै रहेछिन्, ए बुढा कति हल्लाउनु भएको के, धेरै नहल्लाउनुहोस् न, धेरै नहल्लाउनुहोस् भन्दा रहेछन्। अनि बुढा पनि हे तेरिका बुढी पख न पख हल्लाउनु पर्छ, एकचोटि म चाटेर पनि हेर्छु भन्दा रहेछन्। ए तेरीमा टोक्नी, अब भूत लाएर बिरामी भयो भनेर मलाई बोलाए, यहाँ के हल्लाउन र के चाट्न आँटे भनेर गएर यसो झ्यालबाट गएर पहिला गएर चियाएर हेरेको, खासमा त्यो खोकीको दबाई सिसीमा हल्लाएर अनि बुढाले गरेर चाट्दै टेस्ट गरेर अनि खुवाउनु लाएर छन्। बुढीले मान्दै नमानेर त्यो उ गरेर छन्। अनि मैले पनि राता काला अक्षता फालिदिएर आएको, अब ठिक भएन भने भरे बेलुका गएर भूत मचिनिदिनु छ एकचोटि। मान्छेहरू फेसबुकमा तस्बिर आफै बोल्छ भनेर फोटो बनाउँदा र हाल्दाखेरि त्यो पछाडि ब्याकग्राउन्डमा चाहिँ पेटीकोट, बच्चाको पेन्टी, कट्टुहरू सुकाइराखेको हुन्छ कि उफले हेर्नु न पत्ता गाइस। ल भिडियो बनाउने माहौलै छैन यहाँ। ए भिडियो बनाउँदैछु यार, कट्टु सुकाउ कट्टु अझ। अब अस्ति त्यो हिलो खेल्दाखेरि केटीहरूको त्यो बोटिस र अलिकति थोरै प्यान्टीको भित्री कट्टु भित्री वस्त्र देखिएको भिडियो हेरेर धेरै केटाहरूले कल्पना गरे फुक्नीले, अनि त्यहाँबाट त्यो पनि हाम्रो एक किसिमको बलात्कार हो, डिजिटल बलात्कार हो भनेर त्यहाँ चिया पसलमा अहिले हाम्रो धानचरी भाउजू गनगन गनगन गन गरिराख्नु भएको थियो। मलाई खासै चासो लागेन अनि म हिँडिहालेको। यो एनसेलको इन्टरनेट चलाउनु र अर्काकी स्वास्नीलाई गर्लफ्रेन्ड बनाउनु उस्तै उस्तै रहेछ। खर्च बर्च चाहिँ अलि महँगो, तर सेवा सुविधा चाहिँ एकदमै राम्रो। फेरि राति पनि फेरि मेसेज पठाइराख्ने, केयर गरेर कोरोना लाग्ला राम्रोसँग बस्नुहोस्, गुड मर्निङ भन्ने बिहान बिहान राम्रो, एकदम राम्रो रहेछ। त्यही भएर मैले त त्यसै गर्ने गरेको छु। यो नेपालमा भन्दा भारतमा मान्छेहरूको जनसङ्ख्या किन धेरै वृद्धि भयो भनेर आज रातभरि सोचेर अनुसन्धान गरेको गहन कुरो पत्ता लाग्यो। त्यो कुरो के हो थाहा छ? नेपालका मान्छेहरू पाइन्ट सुरुवाल इन्जार भएको लाउँछन्, त्यहाँका मान्छेहरू धोती मात्रै लाउँछन्। अनि त्यही भएर सजिलो भएर जनसङ्ख्या धेरै बढेको।
लागेर बस्न भइ सक्छ के नत्र कुरो बिग्रिन सक्छ के माया मेरा।
सामाजिक अभियन्ता श्री सावित्री सुवेदीको विशेष पहलमा महिलाहरूले आत्मनिर्भर हुने नाउँमा पुरुषका अङ्गहरू जथाभावी आफ्नो शरीरमा उमार्दै गएको स्थिति देखिएकोले तुरुन्त सरकारले यो गीत रोकेर महिलाहरूलाई कारवाही गरोस्। अब पुरुषहरूले पनि महिलाका अङ्गहरू आफ्नो शरीरमा उमार्न पर्ने स्थिति देखिया छ। होइन भने त के गर्ने, संसारबाट पुरुषको अस्तित्व गयो त अब। ओहो नि त, सरकार छिटो कारवाही गरियोस्, यो चिजलाई तुरुन्तै बन्द गराइयोस्, होइन भने संसारबाट पुरुषको अस्तित्व गयो, अब छैन, भगवान छैन छैन। सुहाग रातमा दुलाहाले दुधको गिलास स्वाट्ट बनाएर पिइसकेपछि दुलैलाई भन्दो रहेछ, ए दुलै अब त सबैजना सुते, सुरु गरौँ भन्दो रहेछ। अनि त्यहाँबाट दुलै पनि लजाउँदै लजाउँदै भन्दै रहेछिन्, मैले आजसम्म अरूलाई त नाइनास्ती गरे होइन, हजुर त मेरो आफ्नै हुनुहुन्छ, कसरी नाइनास्ती गर्न सक्छु? पहिले बोका जस्तो अनुहार परेछ तेरो, बोका जस्तो अनुहार परेछ भन्यो भनेर रिसा झोकमा गएर आज त भुटन चिउरा र रक्सी खाइदिन्छु भनेर होटेलमा गएको, साला त्यहाँ पनि भुटन भनेर बोकाको राजखानी ढुकुर काटेर बेच्दा रहेछन् साला। त्यहाँ पनि म त तर्सेर नखाइकन आएको, लाजको पसारो। आज मेरो बिहेलाई भनेर केटी हेर्न गएको, आमाले मलाई घरमा भन्नुभएको थियो, बाबु केटीले भाँडा माझ्न, भात पकाउन, झाडु पोछा लाउन, लुगा धुन सबै जाने छ कि छैन भनेर सोध्नु भन्नुभएको थियो। मैले पनि त्यही सबै आमाले भनेअनुसार सोधेको। घरमा काम गर्ने नोकर्नी छ बाबु, सबै जानिया छ, लिएर जाऊ रे, छोरी दिन्छन् होला भनेको, हुन्न सक्या ससुराली, मरिजाउन् अपराधीहरू। मेरो बिहे हुँदैन होला भगवान् अब यस्तो तालले। होइन, यो बिस्तारै गर्दा मजै नआउने, गरे जस्तै नहुने, अनि त्यहाँबाट अलि दबाएर गऱ्यो भने चाहिँ फेरि एकदम दुख्ने, रगतै आउने, साह्रै समस्या हुँदो रहेछ त। बुरुस गर्दाखेरि के मञ्जनको समस्या होला, मञ्जन फेर्नु पर्यो अब, हो कि बुरुसैको समस्या हो कि? तपाईँहरूले भन्नुभएको होला जतिखेर पनि टिकटकमा भिडियो हाल्छ भिडियो हाल्छ, यो बेरोजगार होला भन्नुभयो होला। मैले अहिले मात्रै होइन, मैले आजभन्दा धेरै वर्ष पहिला, म 5 वर्षको हुँदादेखिबाट मैले स्यालेरी लिन थालेको। मेरो पहिलो स्यालेरी, पहिलो काम सुन्नुहुन्छ के हो? मेरो साइलो बाले सानोमा मलाई कट्टु खोलेर ढुकुर देखा 5 रुपियाँ दिन्छु भनेर मलाई 5 रुपियाँ दिनुभएको थियो। म दिनकै ढुकुर देखाइदिन्थेँ, साइलो बाले मलाई 5-5 रुपियाँ दिनुहुन्थ्यो। महिनामा 150 कमाउने मान्छे म 5 वर्षको उमेरमा। पल्लो घरे सोमनाथकी दुलै 7 वर्ष कतार बसेर हिजो मात्रै घर फर्किएकिन्। चरण यसो बुझ्नु पर्यो भनेर हिजो साँझ पख सोमनाथको घर गएको, त्यसका बुढाबुढी भित्र कोठामा बसेर गफ गर्दै रहेछन्। अनि त्यहाँबाट बिचरा सोमनाथ भन्दा रहेछन्, ए दुलै मैले त ठाउँै भेट्टाइन, कहाँ हाल्ने हो लौ न अब भनेर भन्दा रहेछन्। अनि त्यहाँबाट बुढी पनि ल त ल ल ल खोजी छियो त बाबा खोजी छियोस्, अब ठाउँ कहाँ रहेछ हाल्ने ठाउँ खोजी छियोस् त अब भनेर भन्दै रहेछन्। यत्तेरी नटोक्ने के भेटाएनन् बुढाले 7 वर्षमा हाल्ने ठाउँ, बिर्सेछन् कि क्या हो भनेर गएर यसो नजिकै गएर हेरेको, खासमा त्यो आइफोनको चार्जर चाहिँ वायरलेसवाला रहेछ। अनि त्यहाँबाट त्यो हाल्ने चिजै नभेटाएर बुढा खोजीनीति गरिरहेका रहेछन्। अनि पछि बुढीले यसरी हो भनेर ट्याप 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 राख्ने ठाउँ सिकाउँदै थिइन्। त्यहाँबाट ठिकै छ, माग्ने सन्तानहरूको फुर्ती नै ठुलो भनेर म पनि एकछिनपछि फर्केर आएँ। के तपाईँलाई घरमा श्रीमतीले सधैँभरि पैसा कमाएन, अरू अरू केटीसँग लायो, गफ हान्यो अन्त मलाई वास्तै गरेन भनेर किचकिच गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने मलाई पनि खबर गर्नुहोस्, मलाई पनि त्यही भनेर किचकिच गर्छन्, सँगै गएर रातभरि बसेर जान खाउँला। जुत्ता किन्न जाँदा खुट्टामा सेनिटाइजर लाएर मजाले मिची मिची सफा गर्न लायो, त्यही भएर आफूलाई प्यान्टीहरू किन्नु थियो, नकिनिकन फर्केर आएको। लाउँदिनँ म त प्यान्टी स्यान्टी अब।
दाजु।
हजुर हजुर बाबुराजा।
के भयो आज धेरै बेर टोल्याएर बस्नु भएको छ नि?
उफ, यो केटा मान्छेहरूको जिन्दगी पनि साह्रै गाह्रो रहेछ राजा।
के भएर?
अब खाडीतिर जाउँ भने आफ्ना बुढी अरूका पछि लाग्लान् भन्ने डर, अमेरिका अस्ट्रेलियातिर जाउँ भने अरूका बुढी आफ्ना पछि लाग्लान् भन्ने डर भनेर भन्दै थिए। माथि गरे सुतर कार्कीको छोराले भर्खर
ए हो र? अनि त्यो चुरोट चाहिँ दुईटा छ त आज, किन र?
होइन, यो एउटा माइली बालिदिनु भएको, एउटा उता पल्लो र ठुलो बालिदिनु भएको।
2-4 साल खाडीतिर खल्ली बल्ली काम गरेर गाउँमा फर्किएर बिजुली चुरोट हातमा बोकेर मजाले चाहिँ चिया पसलमा बसेर बेस बनाउने कुरो गर्छन्। साले बोकाहरूले एउटा गर्लफ्रेन्ड त बनाउन सक्दैनन् भनेर माथि घर फुले बुढाले आज साह्रै हेपेर बोलेर गयो। अनि त्यहाँबाट मैले पनि रिसा झोकमा अहिले भर्खरै त्यसको दुलैलाई फोन गरेर प्रेम प्रस्ताव राखिदिएको, हुन्छ भनिएको छ, लुकीछिपी गफ गरौँला भनेर पनि खबर गरेको छ। ल्याएर व्रत बस्न चाहिँ साउनको व्रत शिव भगवानको भनेर शिव भगवानको बस्छन्। अनि त्यहाँबाट बिहे गर्ने बेला चाहिँ केटीहरू साला यत्र यत्र भुँडी गरेका अङ्कल जस्ता गणेशहरूसँग गर्छन्। साला सिङ्गलै मरिन्छ कि क्या दुब्ला पातलाहरू त। बुढापाकाले भन्थे कसै कसैको मन त ढुङ्गाकै हुन्छ, जति वर्षपछि पनि बदलिँदैन भन्थे, हो रहेछ। 4 सालपछि विदेशबाट आएर हिजो अप्सरालाई I love you भनेको पहिला पनि बुढालाई भनेर कुटाउँथे, अहिले पनि बुढाईलाई भनेर कुटाइ। मन त बदलिँदो रहेछ पापिनी। तपाईँहरूले मलाई अहिले मात्रै यस्तो ट्यालेन्ट देखायो होला, म त स्कुल पढ्दादेखि नै ट्यालेन्ट हो नि। मैले 7 क्लासमा पढ्दाखेरि स्वास्थ्य शारीरिक पढाउने सरले मलाई त पानी भयो भने जिन्दगीमा केही चाहिँदैन बाबु हो भनेर भन्दाखेरि जुरुक्क उठेर हात ठडाएर सर हजुरलाई पानी भयो भने बुढी पनि चाहिँदैन भनेर सोधेको। पछि त बुढाले कस्तो लादी फर्किने गरी कुटे, पहिला त के नि भनेको थिएनन्, पछि कुटे। अहिले पनि मलाई कस्तो याद आउँछ त्यो कुरो। ल गुरु पूर्णिमा रहेछ आज चाहिँ, हामीलाई पढाउने गुरु, नपढाउने गुरु, कुट्ने गुरु, नकुट्ने गुरु, जो भए पनि जिन्दगीका सबै गुरुहरूलाई मेरो आज गुरु पूर्णिमाको धेरै शुभकामना छ। के तपाईँलाई राम्री केटी देख्दाखेरि नजिकै गएर त्यसलाई फ्याट्टै I love you भनिदिइहालौँ, त्यसलाई आफ्नो मनको कुरो भए भरको कुरो जति सबै गएर भनिदिइहालौँ जस्तो लाग्ने, तर नजिक गइसकेपछि चाहिँ कान गाला पुरै रातो हुने, डर लाग्ने, भन्न नसक्ने त्यस्तो समस्या छ? यदि त्यस्तो समस्या छ भने पक्कै पनि त्यो केटीले तपाईँलाई जुत्ताले गाला ल्याउनु पर्छ पहिला, होइन भने त हुँदै हुँदैन नि त्यस्तो अपराधीहरू। सफलता पाउनलाई पसिना बगाउनु पर्छ भन्दैमा 45 डिग्रीको घाममा बसेर लुडो खेल्न त भएन नि भनेर भन्दै थिएँ अहिले भर्खर साथीले। अहिले मलाई जहिले पनि बाबु केटा पढ, पढिनस् भने फेरि राम्रो दुलै बिहे गर्न पाउँदैनस्, केटी राम्रो बिहे गर्न पाइनस् भने फेरि मान्छेले खिसाउँछन् भनेर मलाई जहिले पनि गाली गर्ने। अनि मैले पनि मेरो पालो एकदम खोरपाती दिमाग लाएर बाबुराम भट्टराईले पनि त डाक्टर पास गरेको थियो नि, उसको बुढी त राम्री छैन भनिदिएको। अहिले मलाई बाले पढ्नै भन्नुहुन्न, त्यही भएर केटा हो पढ्न पर्दैन, नपढ, टिकटक बनाउन आऊ है बालाजु 22 धारामा छु। धेरै पछि आज बालाजुको 22 धारामा मेरो भुभुक प्रेमिकालाई भेट भयो। अनि उनी लजाउँदै लजाउँदै मेरो नजिकै आइन्। अनि त्यसपछि आफ्नो बुढाको युट्युब च्यानल सब्सक्राइब गर भनेर गएछिन्। म अरे पनि गर्दिनँ, असत्य अपराधिनी। नभएर परालिँदै रत्नपार्कतिर हिँडिरहेको थिएँ। आकाशी पुलको मुनि एउटा पम्पलेट टाँसिया रहेछ, जापान जाने महिलालाई पुरुषको आवश्यकता भनेर। अनि त्यहाँबाट यस सर्र भेट्न भनेर गएको, साला त्यो सुटकेस उठाउनलाई पुरुषको आवश्यकता पर्या भनेर रहेछ। थुक्क साला जिन्दगी, म त जापान जान लाने भई भनेर मक्ख परेर गएको, 3टा सुटकेस उठाएर गाडीमा हालिदिएर लोड गरिदिएर आएको अहिले भर्खरै। टिकटकमा हँसाउने भिडियो बनाएको भाइरल भएको भनेर म पनि अलिअलि टिकटकमा चिनिन थालेको थिएँ। गाउँकै एकजना दाजुले बाबु आऊ भोलि अन्तर्वार्ता लिन पर्यो, तिम्रो अन्तर्वार्ता छ भनेर मलाई हिजो साँझ फोन गर्नुभयो। अनि त्यहाँबाट म पनि रातभरि ननिदाइकन बिहान उठेर बिहेको कोटसोट लाएर अत्तर सत्तर विदेशबाट दाइले ल्याइदिए अत्तर सत्तर घसेर अनि हिरो बनेर टिलिक्क परेर जुल्फी तलाएर अन्तर्वार्ता दिन भनेर गएको। साला कतारको लागि भेडा चराउने कामको इन्टरभ्यू भनेर मेन पावरमा काम गर्दो रहेछ अपराधी। ठुक्क साला जिन्दगी। म 10 क्लासमा पढ्दाखेरि मेरो नाकबाट सधैँ सिँगान बगिरहेको थियो। अनि मलाई जहिले पनि बाबुराज सरले बाटामा भेटे पनि स्कुलमा भए पनि सिँगाने सिँगाने भनेर निगालाको लट्ठीले जहिले पनि मलाई सुम्ला उठ्ने गरी हान्थे। अनि त्यहाँबाट अस्ति कतारबाट फर्किने बित्तिकै घर पुगेको बाबुराज सर यत्रो एउटा लट्ठी बोकेर घुमिरहेका छन्। त्यही बेलामा फेरि मेरो नाकबाट रुगा लाएर सिँगान बगिरहेको थियो। अनि मैले पनि पुरा भँदी दिमाग लाएर स्वाट्ट सिँगान तानेर घुटुक्क निलिदिएको। बुढाले थाहै पाएनन्, नत्र त मलाई बुढाले अहिले पनि हान्थे। म त साह्रै बाटो मान्छे त पहिल्यैदेखि। यो केटा मान्छेहरूलाई बिहे गरेको र नयाँ मोबाइल किनेको एक वर्षमै ठुलो समस्या आउँदो रहेछ। त्यो समस्या के हो थाहा छ? बजारमा दुइटै चिजको नयाँ नयाँ मोडलहरू आउँछन्, अनि त्यसपछि आफ्नो मोबाइल पनि ह्याङ हुन थाल्छ, घरको चुलैले पनि ह्याङ गर्न थाल्छन्। बिहेपछि श्रीमतीले जहिले पनि साँझ पख एउटै डायलग हान्छन्, मलाई कस्तो टाढा टाढादेखिबाट बिहेको कुरा आएको थियो, तपाईँ जस्तो मान्छेसँग बिहे भयो भनेर कुरा गर्छन्। अनि मैले पनि त्यहाँबाट एकदम सोच विचार गरेर एउटै आन्सर दिने गर्छु। त्यो आन्सर के हो थाहा छ? नजिकका मान्छेले त तिम्रा बानी व्यवहार थाहा पाएर बिहे नै नगरे भएर पो मसँग गरे त भनेर भनिदिन्छु। अनि त्यसपछि चुप लाएर सुत्छन् अपराधीहरू। यो साले नेपालको ब्याङ्कहरूको पनि आज भरोसै उड्यो मनबाट। घर बनाउनलाई ऋण, होम लोन भनेर विज्ञापन देखेर घर बनाउनलाई ऋण लिन भनेर ब्याङ्क गएको, साला त्यो ब्याङ्क खुद आफै भाडाको घरमा बसेको रहेछ। अपराधीहरू, झुट्टाहरू। घर झगडा चाहिँ सासू र बुहारीको पर्छ, चिना चाहिँ केटा र केटीको मिलाउनु पर्ने। यो कुरो शास्त्रमा उल्टो लेखिया छ सरकार। छिटोभन्दा छिटो यसको निर्णय चाहियो मलाई। दुई मात्रै सन्तान ईश्वरको वरदान भनेर एउटा मात्रै बच्चा जन्माउन थाले त सरकार। अनि के हामी जस्तो ससुराली आदि घरवाली भनेर गएर ससुरालीमा साली जिस्काउन चाहनेहरूको पेसाप्रति नै धर्म सङ्कट आयो त? यो बारेमा छिटो निर्णय चाहियो सरकार।
बाँदर बाटो भयो भने गेडा च्यापिएर मर्छ भन्थे, हो रहेछ भगवान्। बाले आज घरमा छोरा 27 वर्षको भइसकिस्, नाति नातिना अनुहार नहेरिकन मरिन्छ क्या हो भने। अनि त्यहाँबाट मैले पनि बाबुआमाको मायाले गाउँकै दुईटा बच्चाकी आमा एकजना बच्चासहित गोठै उठाएर ल्याइदिएको, लौ त हेर नाति नातिना अनुहार भने मलाई सिँगै गाउँै भएर लकट्या छन् बाउले। भगवान् सरकार मेरो ज्यानको सुरक्षा गर्दे। बाटो भयो भने गेडा च्यापिएर मर्छ भन्थे, हो रहेछ भगवान्। बाले आज घरमा छोरा 27 वर्षको भइसकिस्, नाति नातिना अनुहार नहेरिकन मरिन्छ क्या हो भने। अनि त्यहाँबाट मैले पनि बाबुआमाको मायाले गाउँकै दुईटा बच्चाकी आमा एकजना बच्चासहित गोठै उठाएर ल्याइदिएको, लौ त हेर नाति नातिना अनुहार भने मलाई सिँगै गाउँै भएर लकट्या छन् बाउले। भगवान् सरकार मेरो ज्यानको सुरक्षा गर्दे।
हिजो गर्लफ्रेन्डलाई नराम्रोसँग उल्लु बनाइदिएँ मैले। साला 22 धारामा भेट्न भनेर बोलाएको, नजिकै पर्न हुँदैन रे, किस खान त परै जाओस्, छुन नि हुँदैन, केही हेर्नु हुँदैन भन्छे। अनि त्यहाँबाट मेरो पालो मैले पनि ल त ल जा भनेर घर पठाइदिएँ। अनि त्यहाँबाट म पनि लत्तै घर गएर पुरै कपडा खोलेर नाङ्गै सुत्दिएको, सपनामा आएर पुरै देखि ल जा, हामीले चाहिँ छुन पनि नहुने रे, ल हेर सबै भनेर सपनामा पुरै हेरेर गएँ त्यसले। आज सानैदेखि रत्न पार्कमा जादु हेरेको, हिजो राति छिमेकी दाजुले दुलैलाई घोडा कुकुर बनाइदिन्छु भन्दै जादु देखाउँदै थियो। अनि म नि हेर्न जाउँ कि जस्तो लागेको थियो, होस् जान्न भनेर नगएको, त्यस्ताहरूको जादु हेर्न के गर्नु भनेर। होइन, तपाईँहरू मलाई किन गाली गर्नुहुन्छ? जति गाली गरे पनि मलाई भगवान्ले सबै कुराहरू दिएका छन्। मलाई भगवान्ले घर, गाडी, ब्याङ्क ब्यालेन्स सब कुराहरू दिएका छन्। तर त्यो घर गाडी कहाँनिर दिएछन् भन्ने कुरो अहिलेसम्म चाहिँ पत्ता लागेको छैन। लौ न, पत्ता लाग्यो भने खबर गर्नुहोस् त मलाई पनि।
यसपालिको लकडाउनमा घरमा बसी बसी केही काहीँ खर्च नगरिकन मेरो आधा सम्पत्ति गायब भयो सरकार। घरमा कान्छो भाइ जन्मियो।
तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ कि छैन? बाले छोराको तारिफ जिन्दगीमा एकचोटि मात्रै गर्छन्। कुन बेलामा थाहा छ? छोरालाई केटी हेर्न जाँदा, ए मेरो छोरा त यस्तो उस्तो यस्तो उस्तो भनेर तारिफ गर्ने त्यही बेला। ऐपछि त त्यही हो बाउ, लाठा पनि खानुपर्छ, कुटाइ पनि खानुपर्छ। आज बिहान स्कुलमा मलाई सङ्गीता मिसले होमवर्क गरेर लिएर गएन भनेर लादी फर्किने गरी छडीले हानेर म तेरो आमा भइदिए भए त तँलाई त म यस्तो तलाउँथेँ भनेर भन्नुभयो। आफू त सोझो मान्छे, घर बेलुका आउने बित्तिकै बालाई सङ्गीता मिसले सङ्गीता मिस मेरो आमा भएको भए तलाउनुहुन्थ्यो रे, पढाउनुहुन्थ्यो रे भनेर भन्नुभएको छ भनिदिएको। बाले राति नै गएर सङ्गीता मिसलाई उठाएर कान्छी सुहानी बनाएर ल्याउनु भएछ सरकार। मेरो सम्पत्ति फेरि पनि आधा भयो सरकार। न्याय चाहियो सरकार मलाई छिटोभन्दा छिटो। हिजो राति रोमान्टिक हुँदै गर्लफ्रेन्डलाई कान्छु तिमीलाई मेरो कतिखेर सबभन्दा धेरै याद आउँछ भनेर सोधेको, साला घरमा बुढो नहुँदा भनेर भन्छ। थुक्क जिन्दगी। मान्छे त म साह्रै बाठो। आज बिहान मर्निङ वाक भनेर यसो बिहान कट्टु लाएर जङ्गलतिर निस्किएको, पारी गरे जुनेली र माथि गरे रामकिसने जङ्गल कुना बसेर चुप्प चुप्प गर्दो रहेछन्। अनि त्यहाँबाट मैले पनि फ्याट्ट अगाडि गएर ल के गरेको यस्तो भनेर र्याख र्याख्ती बनाएँ। अनि त्यहाँबाट रुँदै रुँदै दुईजनाले हात जोडेर बाबु हाम्रो घर बचाइदे, हामी बरु तँलाई 5,000 रुपियाँ दाम दिन्छौँ भनेर मलाई 5,000 रुपियाँ दाम खल्तीमा हालिदिए। मैले पनि लौ त लौ भनेर त्यहाँबाट सरासर माथि पसलतिर गएर सबै कुरो गाउँभरिलाई बेलबिस्तार लाएर भनिदिएको। ल जा, अहिले गाउँ निकाला गर्ने तयारी गर्दैछन् रे अपराधीहरूलाई। यो केटाहरूले सानो बेलामा र बिहे गरिसकेपछि पनि अथक जति मन बदले पनि एउटा कुराको मन चाहिँ कहिले पनि बदल्दैनन्। त्यो के हो थाहा छ? सानो छँदा नि केटाहरूलाई राम्री केटी देख्यो भने बिहे नै गर्न मन लाग्थ्यो। अहिले बिहे गरिसकेपछि पनि केटाहरूलाई राम्री केटी देख्यो भने बिहे नै गर्न मन लाग्छ। झन् कोट लाएर हिँडेपछि त बेहुलोवाला फिलिङ आउँछ, जिनिक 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 गरेर। यो केटा मान्छेहरूलाई पनि साह्रै गाह्रो छ कि साला केटीहरू चाहिँ लिपस्टिक पाउडर लाएर राम्री बन्छन्, अनि त्यहाँबाट छोराछोरी चाहिँ बाउको त गयो नराम्रो भयो भनेर भनिदिन्छन्। मुख बहालेर देखाउनु पर्यो नि पहिला। सुत्केरी भएको बेला समेत लाली पाउडर लाउन छोड्दैनन्, अनि त्यहाँबाट केटालाई मात्रै दोष। हिजो राति रोमान्टिक हुँदै गर्लफ्रेन्डलाई कान्छु तिमीलाई मेरो कतिखेर सबभन्दा धेरै याद आउँछ भनेर सोधेको, साला घरमा बुढो नहुँदा भनेर भन्छ। थुक्क जिन्दगी। भगवान, हिजो त कृष्ण अष्टमीमा कृष्णको पूजा गरे त, कृष्णका त 16,108 गोपिनी लिएर हिँड्थे। मैले 16 जना केटीसँग टेलिफोनमा कुरा गर्दाखेरि घरमा किन यत्रो रोइलो? अन्याय भयो भगवान, हामीलाई न्याय चाहियो। सधैँभरि काना चुरोट राखेर भिडियो बनाउँछस् तैँले, के तँ त फटाने होस् कि क्या हो भनेर सोध्नु भएको होला। मान्छे म पहिलेदेखि नै डाक्टर हो, सानैदेखि डाक्टर हो, अहिले पनि डाक्टर हो। मैले ठिक पारेको व्यथाहरू तपाईँले सुन्नुभयो भने तपाईँहरू तीन छक्कै पर्नुहुन्छ। आँखामा अन्धो आयो भने ढुकुर दलेर ठिक बनाइदिन्छु, हात काट्यो भने पिसाब फेरेर ठिक गराइदिन्छु। म त्यस्तो किसिमको डाक्टर हो कि। होइन, यो कोरोना लागेपछि त मरे पनि उठ्दो रहेछ त। साथीभाइहरूको फोन के साला कति न फोनबाटै सर्लास्तो गर्छन्, फोनै उठाउँदैनन्। अनि सरकार, यो साउनमा आइमाईहरूले हाताभरि सबै मेहेन्दी लाएर अहिलेसम्म पनि मेहेन्दी मेटिया छैन त। यी आइमाईहरूले गु चाहिँ धुन्छन् कि बुढालाई धुन लाउँछन्? यो विषयमा छानबिन गर्नु पर्यो ल त छिट्टो।
यसपालिको लकडाउनमा घरमा बसी बसी केही काहीँ खर्च नगरिकन मेरो आधा सम्पत्ति गायब भयो सरकार। घरमा कान्छो भाइ जन्मियो।
मान्छे त म साह्रै ट्यालेन्ट हो के। आज आँखा अँध्यारो अँध्यारो धमिलो धमिलो घुइरो घुइरो देखेर अस्पतालतिर यसो एकचोटि आँखा चेकअप गराउनु पर्यो भनेर गएको, डाक्टरले भित्र कोठा लिएर गएर ए बाबु यो 1000को नोट हेर त देख्छौ कि देख्दैनौ भनेर देखाए। अनि मेरो पालो मैले पनि खुरापाती दिमाग लगाइहालेँ। डाक्टर साहब यहाँ अलि अँध्यारो रहेछ, अलि बाहिर गएर हेरेर भन्छु भनेर 1000को नोट लिएर बाहिर गएर त्यतैबाट फरार सिधै अहिले कोठामा आएर तुरुन्तै भिडियो बनाएको। म त ट्यालेन्ट हो कि लास्टै। तपाईँहरू पनि यस्तै आइडिया लाउनुहोस्। बाँदरले मकै लत्तै खायो भनेर मलाई बाले बिहान उठ्न नपाउँदै सरप गरिसकेपछि एउटा लाठो बोकेर बाँदर धपाउनु भनेर आज बिहान खेत गएको धने र मङ्गली खेतमा बसिरहेको गफ गरिरहेका रहेछन्। अनि धनी भन्दो रहेछ, ए बुढी खोल खोल अहिले खोल, म अहिले हेर्छु यहाँ, म नहेरिकन त जाँदै जान्न, घरै जान्न, म केही कामै गर्दिनँ, छिटो खोल एक चरण भन्दो रहेछ। अनि मङ्गली पनि भन्दै रहेछन्, हेत्तेरीका बुढा खेता काम गर्न आएको कि खोलेर हेर्न बसेको, यहाँ हुँदैन अहिले, घर गएपछि खोलेर हेर्नु होला, अहिलेलाई छोडिदिनुहोस् भनेर भन्दै रहेछन्। हेत्तेरीमा टोक्ने काम गर्न भनेर गएको, मेरो त मुडै अफ हुने भयो एक चरण, के रहेछ त बुझ्नु पर्यो भनेर यसो नजिकै गएर हेरेको, खासमा बुढोले फेसबुक खोलेर देखायो एक चरण, तिम्रो त्यहाँ हिजो राति कोसँग च्याट गरिरहेको थियौ भनेर बलजबती थर्काउन खोजेको रहेछ। अनि बुढीले पनि घर गएर हेरे नि हुन्छ भनेर भनेको रहेछिन्। अनि म पनि एकछिन बाँदर साँदर धपाएर फर्केर आएको। यो चस्मा लाउने केटीहरू पनि साह्रै पढन्दास हुन्छन्, बुद्धिजीवी हुन्छन्, धेरै ठुला हुन्छन् भनेर नझुक्क्याऊ केटा हो। नपत्याए मिया खलिफाको फोटो हेर त, सबै फोटोमा चस्मा लगाएको छ त, खोइ त पढिया देखिएन, पढाएको मात्र देखिन्छ। आज बिहान गर्लफ्रेन्डलाई भेट्न जानु पर्यो भनेर बस कुरेर बसिरहेको थिएँ, 2 घन्टासम्म बस आएन, कुरेर बसिरहेको थिएँ। एउटा भिखारी यत्रो कमण्डलु बोकेर आएर चोकमा बसेर भिख माग्यो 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 माग्यो, त्यहाँ म बसुन्जेल 1 घन्टासम्म भिख मागेर 4-5 हजार रुपियाँ दाम जम्मा गरेर ल्वात्तै ट्याक्सी चढेर हिँड्यो त भिखारी त। म त अहिलेसम्म पनि यहीँ बसिरहेको छु। थुक्क जिन्दगी, साँच्चीकै भिखारी त हामी पो रहेछौँ।
तपाईँहरूले एउटा कुरा याद गर्नुभयो कि भएन, यो घर ज्वाइँ बसिया मान्छेले स्वास्नीलाई जे जे भनेर गाली गरे पनि तेरो बाउको सम्पत्ति खाछु र भनेर गाली गर्न चाहिँ नहुने रहेछ। हिजो मात्रै त्यहाँ उतापट्टि कुटपिट भएछ एउटा घर ज्वाइँलाई। के तपाईँ एक क्लास पनि नपढिकन ब्याङ्कको काम गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पावर ब्याङ्कको काम गर्नुहोस् न त, त्यो पनि ब्याङ्क नै त हो नि। न्यु रोडमा जानुहोस्, सेयरलेसको थैलो यसो बिछाएर पावर ब्याङ्क बेचेर बस्नुहोस्, अरू ब्याङ्कमा त पाउँदैन के अरे। 24 घन्टासम्म मोबिलको जाममा परियो, त्यहाँबाट फेरि पञ्चरात राख्न आउने, फेरि नखरमाउली घर साली पनि छैन कोही छैन, छिमेकतिर गएर बुझ्नु परेको छ केही छ कि यसो। हेलो।
हो सर, बसौँ बसौँ, आउनु बसौँ।
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार, बसौँ।
साह्रै थाकियो हजुर।
अनि तपाईँको बिहे कस्तो रह्यो त सर?
बिहे त कस्तो हुनु, रमाइलै भयो। 24-24 घन्टासम्म जाममा परेर पञ्चरात राख्न आएको। यहाँ ससुरालतिर फेरि न साली छन् न भट्टी छ, केही छैन, यसो छैन रमाइलो गर्ने ठाउँ।
एउटी त थियो रमाइलो गर्ने ठाउँ, अब तपाईँले लिएर गइहाल्नुभयो।